The house of prayer or the den of thieves आजको वचनको शीर्षक रहनेछ। मसँग तपाईले मर्कुस 11 अध्यायको 17 पदलाई निकाल्नुहोस् र मण्डली सबै बाइबल लिएर हामी उठ्नेछौँ। जतिजना हामीलाई अनलाइनबाट सामेल हुँदै हुनुहुन्छ तपाईहरु सबैले नै बाइबल लिएर उठ्नुहोस् र तपाईहरु घरैमा प्रतिक्रिया जनाउँदै गर्दा, रियाक्सन गराउँदै गर्दा गर्दै गर्दाखेरि पनि त्यसको भाइब चाहिँ यहाँ चर्चसम्म आइपुग्नेवाला छ। सबैले भन्नु आमेन, हालेलुया। ल हामी एकसाथ पढ्नेछौँ मर्कुस 11 अध्यायको 17 पद हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो के यसो लेखिएको छैन, मेरो घर सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त त्यसलाई डाकुहरूको अड्डा बनाएका छौ। बस्नु सक्नुहुनेछ। जतिजनाले पनि मसँग अध्ययन गर्नुभयो, तपाईहरूले यो वचन पढ्दै गर्दाखेरि तपाईहरूले शीर्षक पनि थाहा पाइहाल्नुभयो। मैले के भने तपाईहरूलाई मर्कुस 11 अध्यायको 17 पद पढ्यौँ हामीले अहिले, र प्रार्थनाको घर र डाकुहरूको ओडार है, the house of prayer or the den of thieves। जब हामी यहाँ अहिले 17 पद पढ्दै गर्दाखेरि यो यीशु चाहिँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ कलवरी क्रुसको लागिलाई बलिदान हुनका लागिलाई। अनि त्यो समयभन्दा अगाडि उहाँ मन्दिर जानुभयो अनि मन्दिरमा उहाँले अनौठो दृश्य देख्नुभयो। त्यो दृश्य देख्दाखेरि नि हो बाइबलले भन्दछ सबै प्रेमले भरिएको, दयाले भरिएको यीशु अचानक एकाएक उहाँ रिसाउनु भयो। रिसाउनु मात्रै भएन, बाइबलले भन्दछ उहाँले त्यो टेबलहरू हटाइदिनु भयो, पल्टाइदिनु भयो। जसले जो त्यो जस्तो जो यीशु चाहिँ यस्तो व्यक्ति जसले प्रेम गर्नुहुँदथ्यो, जसले क्षमा गर्नुहुँदथ्यो, त्यो व्यक्तिलाई पनि जसले उहाँलाई नाङ्गै बनाए, जसले उहाँलाई काँडाको मुकुट लगाए, जसले उहाँलाई भालाले घोपी पठाए, त्यस्तो व्यक्तिलाई पनि प्रेम गर्ने व्यक्ति नै अब उहाँलाई के कुराले चाहिँ उहाँलाई के बनायो, उहाँलाई रिस उठायो। What makes him so mad? उहाँलाई के कुरोले चाहिँ एकदम म्याड गरायो, के कुरोले चाहिँ फ्युरस गरायो, के कुरोले उहाँलाई रिस उठाउने बनायो भन्दाखेरि नि यहुदीहरूले चाहिँ प्रार्थनाको घरलाई चाहिँ के बनाएका छन्? प्रार्थनाको घरलाई चाहिँ के बनाएका छन्? डाकुहरूको ओडार बनाएको कुरोहरू हामी यहाँ पाउँदछौँ। 15 पद र 16 पद म तपाईँको लागिलाई पढ्न चाहँदछु। यहाँ वचनले के भन्दछ भन्दाखेरि नि, अनि यरूशलेममा पस्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्ने का टेबलहरू र परेवा बेच्नका बस्ने ठाउँहरू पनि पल्टाइदिनु भयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिन भएन। नर्मली नि मन्दिर चाहिँ कस्तो जग्गा हो भने नि, मन्दिर चाहिँ प्रार्थनाको योद्धाहरूले भर्ने जग्गा हो। तर यीशुले के भन्नुभयो, यहाँ त डाकाहरू भेला भएका छन्, यहाँ त ओडार चाहिँ डाकाहरूको ओडार भएको छ। यी मन्दिर चाहिँ नि प्रार्थना गर्ने योद्धाहरूले भेला हुनुपर्ने जग्गामा यहाँ मन्दिर चाहिँ किन्ने बेच्ने, अनि बाइबलले भन्दछ परिवारहरू बेच्ने, पैसा साट्ने व्यक्तिहरूको अड्डा बनाइएको छ। Let me ask you, म तपाईँलाई सोध्न चाहन्छु, प्रार्थना भनेको के हो? ल भन्नुहोस् त। प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो, प्रभुसँग समय बिताउनु हो। तर यहाँ हामी के देख्ने गर्ने गर्दछौँ, प्रार्थना चाहिँ हो प्रभुसँग बातचित गर्ने हो, प्रभुसँग समय बिताउने हो। तर यहाँ हामी के देख्ने गर्ने गर्दछौँ भने नि, म यहाँ मन्दिरमा चाहिँ के भयो भने मान्छे भेला भएर चाहिँ प्रार्थना गर्नका साटो, मान्छे भेला भएर प्रभुको उपस्थितिमा जानका साटो यहाँ चाहिँ के भएको छ, मान्छे मान्छे पैसा साटिरहेको छ, मान्छे मान्छे के गरिरहेको छ, यहाँ मान्छे मान्छे चाहिँ के गरिरहेको छ, बातचित गरिरहेको छ। अर्को भाषाले भन्यो भने नि यो जग्गा चाहिँ के हुनु पर्यो भने नि यो जग्गा चाहिँ प्रभुसँग बातचित गर्ने जग्गा हो मन्दिर चाहिँ। तर यिनीहरूले चाहिँ मान्छेसँग मात्रै बातचित गर्ने अड्डा बनाए। त्यही भएर यीशुले के भन्नुभयो? तिमीहरूले मेरो प्रार्थना गर्ने भवनलाई के बनायो? तिमीहरूले डाकाहरूको ओडार पो बनायो। अनि यहाँ तपाईँले देख्नु हुँदछ भने नि ह्युमन टु ह्युमन इन्गेजमेन्ट छ। तर इन्गेजमेन्ट चाहिँ के हुनुपर्ने, संलग्नता चाहिँ कसको हुनुपर्ने भन्दाखेरि मान्छे र परमेश्वरको बीचको सम्बन्ध हुनुपर्ने। तर यहाँ चाहिँ मन्दिरमा चाहिँ नि परमेश्वरसँगको सम्बन्ध होइन, मान्छेहरूले चाहिँ के गर्यो? Human to human engagement, human to human speaking. तर आज म तपाईँलाई बताउन चाहँदछु, प्रार्थना चाहिँ नि प्रभुसँग बोल्ने हो, मान्छेसँग बोल्ने होइन, मान्छेसँग समय बिताउने होइन, मान्छेसँगको इन्टरेक्सन होइन, मान्छेसँगको इन्गेजमेन्ट होइन। अनि आज यहाँ तपाईँले के देख्नु हुँदछ भने नि यी व्यक्तिहरूले चाहिँ मन्दिर चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ यिनीहरू परमेश्वरसँग इन्गेज हुन पर्थ्यो, संलग्नता हुन पर्ने गर्ने गर्दथ्यो। तर यहाँ हामी के देख्ने गर्दछौँ, पैसा लिएर साठी पो रहेको छ, हो साटिरहेको छ, एउटाले किनबेच गरिरहेको छ, अर्कोले के गरिरहेको छ, अर्कोले के गरिरहेको छ, अर्कोले बेचिरहेको छ, कसैले किनिरहेको छ, कसैले पैसा साटिरहेको छ। तर यो समयमा त नि यी साट्ने व्यक्तिहरू त प्रभुको उपस्थितिमा घुँडा टेकेर प्रार्थना गर्नुपर्ने हो, तर मान्छेको अगाडि पो यिनीहरू बातचित गर्दैछ। अनि आजको मण्डली पनि नि डाकाहरूको अड्डा जस्तै नै भएको छ, ओडार जस्तो भएको छ। प्रभुसँग समय बिताउनु भन्दा पनि ज्यादा। त्यही भएर 21 दिनको उपवास हामीले किन राखेको? प्रभुसँग समय बिताउनु पर्छ ज्यादा। ह्युमन टु ह्युमन त धेरै भइसक्यो बातचित गरेको, मानिसदेखि मानिससँग बातचित गरेको त धेरै भइसक्यो। तर अब यो दिनहरूमा चाहिँ हामीले आफैले आफैलाई परिवर्तन गर्न पर्छ। त्यो चाहिँ के हो? अब ह्युमन टु ह्युमन इन्गेजमेन्ट होइन, मानिसदेखि मानिससँगको हो संलग्नता मात्रै होइन, तर मानिस र परमेश्वर बिचको हो फेलोसिप हुन पर्दछ, संलग्नता हुन पर्दछ, इन्गेजमेन्ट हुनु पर्दछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। हो यहाँ चाहिँ नि यो मन्दिर चाहिँ नि फिजिकल कुरो ट्रेड गर्ने जग्गा होइन, किनबेच गर्ने कुरा होइन, मलाई के चाहिएको छ त्यो किनबेच गर्ने जग्गा होइन। यो चाहिँ आत्मिकी कुरो चाहिँ ट्रेड गर्ने, आत्मिकी कुरो साटासाट गर्ने जग्गा चाहिँ मन्दिर हो। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, चोरले के गर्छ? अर्काको कुरा चोर्ने गर्ने गर्दै गर्दछ। अनि यहाँ तपाईँले के देख्नुहुन्छ, यो सिनारीमा के देख्नुहुँदछ, जुन समय परमेश्वरको हो नि, मान्छेले नि आफू आफू बातचित गरेर नि त्यो समय चोरेको छ, त्यो समय चोरेको छ। अब अहिले यो सोसल मिडियाको जमाना त सोसल मिडिया त नि म बताउन चाहन्छु कि यो सोसल मिडिया र भिडियो गेम त नि परमेश्वरको समय चोर्ने चोर पो भएको छ त, चोर पो भएको छ त। यो सोसल मिडिया र सामाजिक सञ्जाल र भिडियो गेमले त इसाईहरूलाई नि एक्लै बनाइरहेको छ। अनि एक्लो विश्वासीलाई, आइसोलेटेड क्रिस्चियनलाई चाहिँ नि शैतानले इजिली हराउँछ, इजिली हराउँछ। भिडियो गेम खेल्नेले के गर्छ? कोही मान्छे चाहिँदैन, ठक्क जुस यता राख्छ, चिप्स यता राख्छ, हे हानान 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 हानान। यो मन्दिरमा त बरु ह्युमन टु ह्युमन इन्टरेक्सन हुँदै थियो, तर यहाँ त मेसिन टु ह्युमन पो, डिभाइसेस र उसको बिचमा पो कुरा चलिरहेको छ। पब्जी खेल्नेले ऐ हान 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 मार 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 मार, ए come on kill me kill me kill me. तर उनीहरूलाई थाहा छैन जुन समय परमेश्वरको त्यो भिडियो गेमले चोर्दैछ। अनि शैतानलाई थाहा छ जब तपाईँ र परमेश्वरको सम्बन्ध हुन्छ नि, तपाईँ चाहिँ स्ट्रङ व्यक्ति हुन्छ। तर भिडियो गेममा तपाईँ हुँदै गर्दाखेरि नि उसलाई तपाईँलाई डिस्करेज बनाउनु कति गाह्रो पनि पर्दैन। तपाईँलाई मरमर भन्ने कुरोको विचार ल्याउनका लागि कति गाह्रो पनि पर्दैन, किनभने एक्लो विश्वासी नि साह्रै डेन्जर स्टेजमा हुँदछ। एक समय के भयो थाहा छ, एउटा बथान, मृगको बथान चाहिँ जाँदै थियो जाँदै थियो जाँदै थियो, एउटा चाहिँ बाठे भएर नि त्यो बगालबाट जाँदै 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 गर्दाखेरि नि आ म एक्लै जानु पर्यो भनेर पछि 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 सऱ्यो कि। अनि अन्तिममा गएर कहाँबाट सिंहले हेरिरहेको थियो, सिंहले नि त्यो एक्लो भएको नि त्यो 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 मृगलाई नि कस्तो झम्टेर नि एक चोक्टा त नि पछाडिको त खाइदिइहाल्यो। अब ऊ चोट भइसकेपछि नि, घाइते भइसकेपछि नि उसले चाहिँ नि अब त्यो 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 बथान त अब आफ्नो रफ्तारमा हिँडिरहेको छ, रफ्तारमा हिँडिरहेको छ। उसले चाहिँ अब आफैलाई ओ त्यो बथानमा लानुको लागि खोज्दैछ, तर अन्तिममा गएर उसले आफ्नो बथानबाट नि जब पनि उसलाई अलग आफैले आफैलाई पार्यो नि, त्यतिखेर के भयो थाहा छ? ऊ चाहिँ सिंहको शिकार हुन पुग्यो। अनि आजको विश्वासीहरू पनि सोसल मिडियामा आइसोलेटेड, एक्लो विश्वासी भएको छ, एक्लो विश्वासी भएको छ। भिडियो गेमले एक्लो विश्वासी बनाएको छ। घरमा जाउँ, बाइबलभन्दा ज्यादा भिडियो गेमको डिभाइसेसहरू हुन्छ। भिडियो गेम नखेल्नु भनेर मैले दुश्मन बनिनु चाहिँ चाहेको होइन, तर भिडियो गेम नि जे परमेश्वरको समय हो नि, त्यो समय नि एकजना भाइले के भने थाहा छ? बेलुका भिडियो गेम खेल्नु बसेको, भोलि बिहान भएको उसलाई थाहै हुँदैन अरे, थाहै हुँदैन, थाहै हुँदैन। अब आफै विचार गर्नुहोस् त, जुन समय मन्दिरमा नि प्रभुसँग बिताउनु पर्थ्यो नि, प्रभुले के भन्नुभयो थाहा छ? मेरो घर त प्रार्थनाको घर कहलाइनु पर्ने, तिमीहरूले त यसलाई त प्रार्थनाको घर होइन डाकुहरूको अड्डा बनायो। अनि आजको मण्डलीहरू पनि त्यस्तै छ। कस्तो छ? डाकुहरूको अड्डा जस्तो भएको छ। प्रभुको मन्दिर चाहिँ यस्तो जग्गा हो नि जहाँ गरिएको प्रार्थना चाहिँ नि परमेश्वरको सामुने के हुन पर्थ्यो थाहा छ? धुप जस्तै माथि जानु पर्थ्यो, त्यो अत्तर जस्तै नै, इन्सेन्स जस्तै नै माथि जान पर्दथ्यो। तर सबैले भन्नु त, तर भन्नुहोस् त, धेरै पटक हामी के गर्छ, प्रार्थना गरौँ न त भन्दाखेरि बरु सोसल मिडियामा च्याट गर्न मजा लाग्छ हामीलाई। सोसल मिडियाले जस्तो केमिकल, सिगरेट खाँदाखेरि दिमागमा जस्तो केमिकल उत्पादन गर्छ नि, फोन ज्यादा चलाउने मान्छेको दिमागमा नि सिगरेट खाएको व्यक्तिको बराबरको त्यही किसिमको केमिकल नि यो दिमागमा उत्पादन हुन्छ। यो साइन्टिफिकली प्रुभ हो। यस कारणले गर्दाखेरि नि आजको मण्डली चाहिँ प्रार्थनाको घर होइन, डाकुहरूको ओडार भएको छ। डाकुहरूको ओडारमा के हुन्छ? खालि मानिसदेखि मानिससँगको सम्बन्धमा मात्रै हामी सिकाउँछौँ सम्बन्ध राम्रो मानिससँगको, तर परमेश्वरलाई नै साइडमा राखेर नि मानिससँगको सम्बन्ध राम्रो सम्बन्ध होइन। सबैले भन्नु हालेलुया। यस कारणले गर्दाखेरि अब हामी चाहिँ प्रार्थनाको मान्छे हुन आवश्यक छ। सबैले मसँग भन्नु आमेन। मन्दिरमा चाहिँ प्रार्थना हुन आवश्यक छ। अनि अब नयाँ नियमको चाहिँ नि मन्दिरको हामी हो। सबैले भन्नु त हामी हो भन्नुहोस् त। अब यो मन्दिरमा चाहिँ प्रार्थना हुन आवश्यक छ। सबैले मसँग भन्नु आमेन। जति समुद्रबाट नि बाफ जान्छ नि माथि, जति समुद्रबाट बाफ जान्छ त्यति, जति बाफ जान्छ त्यति नै ठुलो तुवालो, त्यति नै ठुलो क्लाउड पनि बनिन्छ, त्यति नै ठुलो बादल पनि बनिन्छ। अनि जति ठुलो बादल बनिन्छ त्यति नै ठुलो के पनि हुन्छ, झरी पनि बर्सिन्छ। अनि मण्डलीले जति ठुलो प्रार्थना, जति ठुलो आराधना, जति ठुलो अन्तर्विन्ती, जति धेरै उपवास स्वर्गमा पठाउँछ नि, त्यति नै धेरै आत्मिकी झरी पनि हाम्रो मण्डलीमा आउँछ। तर विडम्बनाको कुरो, आजको मण्डलीले ज्यादा भिडियो गेम पठाएको छ, आजको मण्डलीले ज्यादा सोसल मिडिया पठाएको छ, आजको मण्डलीले ज्यादा इन्टरनेट, मुभी, सो के अरे डिभाइससँगको सम्बन्ध ज्यादा छ, ज्यादा छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु मण्डली, तपाईँ र म चाहिँ अब मन्दिर हो, अब यो डाकुको ओडार बनाउनु हुँदैन। जुन क्षण चाहिँ प्रार्थना भन्दा अरू कुरा ज्यादा परिवारमा हुन्छ, मण्डलीमा हुन्छ, त्यहाँदेखि हामीले आफैले आफैलाई भन्नुपर्छ कि म ओडार बनिँदैछु कि त, म मन्दिर चाहिँ कहिले चाहिँ ओडारमा कन्भर्ट भएँ भन्ने विषय कुरोमा हामीले सोच्न पर्दछ। तपाईँको प्रार्थनाले निर्धारण गर्छ कति ठुलो चाहिँ झरी आउँछ भनेर। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन। इजरायलमा नि जुन क्षण प्रार्थना रोकियो नि, प्रार्थना बन्द भयो नि, इजरायलमा त्यो क्षणदेखि परमेश्वरको महिमा पनि बन्द भयो। इजरायलमा जुन क्षणदेखि प्रार्थना बन्द भयो, त्यो क्षणदेखि चाहिँ के पनि बन्द भयो? महिमा पनि बन्द भयो। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने मलाकीदेखि मत्तीसम्म 400 वर्षको ग्याप छ। हेर्नुहोस् है, मलाकीदेखि मत्तीसम्म 400 वर्षको ग्याप छ। अनि यो 400 वर्षको ग्यापलाई नै यहुदी इतिहासकारहरू के भन्छन् थाहा छ? यहुदीको इजरायलको इतिहासको सबभन्दा कालो समय हो, डार्केस्ट पिरियड अफ टाइम। किनभने त्यतिखेर मलाकीदेखि मत्तीमा कुनै अगुवा थिएन, कुनै पुजारी थिएन प्रार्थना गर्नका लागि, कुनै राजा थिएन, कुनै अगमवक्ता थिएन, कुनै प्रार्थना गर्ने व्यक्ति पनि थिएन। अनि जब पनि ती व्यक्तिहरूकोमा प्रार्थना गर्ने व्यक्तिको अन्त भयो नि, परमेश्वरको महिमा आउन पनि बन्द भयो। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, मलाकी मात्र यस्तो पुस्तक हो जहाँ चाहिँ उनीहरू चाहिँ नि they live under the close heaven, बन्द भएको स्वर्गीय। उनीहरूको लागि स्वर्गीयले केही पठाएन। किन? किनभने त्यतिखेर प्रार्थना गर्ने व्यक्ति थिएन। तिनीहरू चाहिँ महिमा रहितको समयमा जिरहेको छ। तर जसै सबैले भन्नु त, जसै भन्नुहोस् त, नयाँ नयाँ यीशु ख्रीष्टले पानीको बप्तिस्मा लिनुभयो नि, स्वर्गीय उग्रिएको छ। सबैले भन्नु, मसँग भन्नु न आमेन। डार्केस्ट पिरियड अफ टाइमबाट ग्लोरियस टाइममा जाँदैछ। उनीहरू चाहिँ अन्धकारपूर्ण समयदेखि महिमाको समयमा जाँदैछ। कसरी थाहा छ? किनभने यीशु चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। पानीको बप्तिस्मा लिएको कारणले गर्दा यीशु म के स्वर्गीय उग्रिएको होइन नि। फेरि म तपाईँलाई प्रमाण दिन चाहन्छु, आउनुहोस् त लुका 3 अध्याय, लुका 3 अध्यायमा जाउँ त हामी। लुका 3 अध्याय। मण्डली जतिजना घरमा हेर्दै हुनुहुन्छ, हामीलाई जतिजना अनलाइनमा हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, के तपाईँ आज प्रार्थना गर्ने कुरोमा बन्द हुँदैछ? आउनुहोस् न हामी लुका 3 अध्यायको 21 र 22 पद हामी पढ्नेछौँ। सबैले भेटाउनु भयो भने आमेन भनिदिनुहोस्। ल रेडी, 1 2 3 गो। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि यीशुले पनि बप्तिस्मा लिएर के गर्नुभयो? के गर्नुभयो भाइहरू? के गर्नुभयो रे? प्रार्थना गरिरहनु भएको थियो। तब सबैले भन्नु न, तब। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? तब स्वर्गीय उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर झैँ उहाँमाथि ओर्लन भयो। अनि स्वर्गीयबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति नै प्रसन्न छु। हालेलुया। मलाई गजब लागेको नि, यीशुले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि नि स्वर्गीय उग्रेको होइन। यीशुले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि नि पवित्र आत्मा ढुकुरको रूपमा आउनु भएको होइन। यीशुले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि नि स्वर्गीयबाट आवाज आएको होइन। तर उहाँले बप्तिस्मा लिँदै गर्नु हुँदाखेरि नि बाइबलले के भन्दछ? बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो। अर्को भाषाले भन्यो भने नि बप्तिस्मा दिने यूहन्नाले नि हो यीशुलाई चुर्लुम्मा डुबाएर बाहिर निकाल्दै गर्दाखेरि कुन चाहिँ भाषामा प्रार्थना गर्नुभयो मलाई थाहा छैन हो, तर बाइबलले भन्दछ उहाँले रियन्दे याला बासन्दारा मान्दे, उहाँले कुन चाहिँ भाषामा प्रार्थना गर्दै हुनुहुन्थ्यो मलाई थाहा छैन, तर जसै उहाँले नै प्रार्थनालाई कन्टिन्यू दिइरहनु भएको थियो नि, बाइबलले के भन्दछ? तब पो भनेको छ त। हेर्नुहोस् त, नेपालीले के भनेको छ? तब के भयो? स्वर्गीय उग्रियो। तब के भयो? पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो। तब के भयो? स्वर्गीयकोबाट आवाज आयो। मलाई के देखि नि मतीसम्म जो क्लोज हेभेन थियो नि, जो बन्द भएको महिमा रहितको समय थियो नि, अब महिमाको समय सुरु भयो। अब स्वर्गीय फेरि पनि उग्रिएको छ, स्वर्गीयबाट आवाज आउन थालेको छ। हालेलुया, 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 हालेलुया। प्रार्थना गर्ने व्यक्ति नै हेर्नुहोस् है, प्रार्थनाको जीवनशैली जिउने मानिसले नै स्वर्गीय हेर्नुहोस् है, हो खुला स्वर्गीय मुनि जिउँदछ। They live, हेर्नुहोस् है, the person of prayer stay under the open heaven. यीशु चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो नि त। That's why he live under the open heaven. उहाँ चाहिँ प्रार्थना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले स्वर्गीय, सबैले मसँग भन्नु न आमेन। आज धेरै विश्वासीहरूले यो सोच्न पर्छ के म यीशु जस्तै प्रार्थना गरिरहेको छु? कोही कोही बेला बप्तिस्मा दिन्छु, हाँस्दै उठिरहेको हुन्छ, हाँस्दै पो उठिरहेको हुन्छ, कोही लाज मानिरहेको हुन्छ, को डराइरहेको हुन्छ। तर यीशुलाई त नि पानीको बप्तिस्मा दिँदाखेरि त कुन चाहिँ भाषामा प्रार्थना गर्नुभयो मलाई थाहा छैन, तर स्वर्गीय नि यति ऐठन परे नि स्वर्गीय उग्रियो। हालेलुया। त्यति मात्रै होइन, पवित्र आत्मा आउनुभयो। त्यति मात्रै होइन, स्वर्गीयबाट एउटै आवाज आएको थिएन हौ 400 वर्षसम्म, एउटै आवाज आएको थिएन। तर त्यो दिन आयो। किन थाहा छ? किनभने त्यहाँ प्रार्थना गर्ने व्यक्ति थियो। सबैले मसँग भन्नु आमेन। प्रार्थना गर्ने व्यक्ति थियो। यस कारणले गर्दा नि हाम्रो मण्डली 21 दिनको उपवास बस्दै गर्दा नि स्वर्गीयबाट महिमा झरेको देख्नेछ। सबैले मसँग भनौँ न आमेन। किनभने नि प्रार्थना गर्ने व्यक्ति अहिलेसम्म कोही खाली हात गएको छैन, कोही खाली हात गएको छैन। Hallelujah, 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 yes Jesus, hallelujah. हो, महिमित क्षणमा प्रवेश गर्नका लागिलाई म बाइबल पढ्दै थिएँ। हो, आउनुहोस् त लुका 9 अध्यायमा जाउँ हामी। लुका 9 अध्यायमा जाउँ त हामी। के भन्छ यहाँ बाइबलले? लुका 9 अध्यायको 28 देखि हामी 32 सम्म पढ्नेछ। यहाँ बाइबलले भन्दछ, पाउनुभयो भने आमेन भनिदिनुहोस्। ल हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। यी कुराहरू प्राय 8 दिनपछि पत्रुस, यूहन्ना, याकूब आफैसित लिएर के गर्नुभयो? प्रार्थना गर्नलाई उहाँ पहाडमा उक्लनु भयो। यीशु नि यस्तो जग्गामा प्रार्थना गर्नु जानुहुन्थ्यो कि अरूले डिस्टर्ब नगरोस् भनेर पहाडमा जानुहुन्थ्यो। हामी यस्तो जग्गामा जान्छौँ, कुनामा जान्छौँ, तर फोन लिएर जान्छौँ। अनि यस्तोको प्रार्थनाले के चाहिँ हुन्छ? के चाहिँ हुन्छ? जब म प्रार्थना गर्छु नि, मेरो फोन चाहिँ अफ हुन्छ, अफ हुन्छ। किनभने यो फोनसँग मेरो बातचितले केही पनि हुँदैन, मान्छेसँगको बातचितले पनि केही हुँदैन मलाई। त्यही भएर यीशुले चाहिँ नि, यीशुलाई रिस उठ्यो, यी मान्छेहरू प्रभुसँग बात गर्नुपर्ने, के को मान्छे मान्छे भेला भएर चराचुरुङ्गी जस्तो टुक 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 गरेर मात्रै बसिरहेको तिमीहरू। You have to pray, प्रार्थना गर्नुपर्छ तिमीहरूले। तिमीहरूको सम्बन्ध प्रभुसँग आउनुपर्छ, समय प्रभुलाई दिनुपर्छ। उहाँले भने डाकाहरूको अड्डा भन्नुभयो। डाकाहरूले खालि चोर्ने काम गर्छ नि। आजको विश्वासीले पनि प्रभुको समय चोर्छ। 5 मिनट भएको हुँदैन प्रार्थना गर्नको लागि के आयो हेऱ्यो हेर्नु। प्रभुले माथि बेला डाका। मैले यो पद पढ्दै गर्दाखेरि नि प्रभुले मलाई ढ्याङ त्यो एकदम ह्याम्बर हानेको जस्तो भयो। किनभने अब हामी डाका होइन, हामी त मन्दिर हौँ। यो मन्दिरमा प्रार्थनाको कुरा हुनपर्छ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन। यहाँ के भयो? बाइबलले के भन्दछ? 28 पद फेरि पनि पढौँ। यी कुराका प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकूबलाई आफूसित लिएर के गर्नुभयो? प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनु भयो र उहाँले प्रार्थना गरिरहनु हुँदा के गर्दा अरे? प्रार्थना। सबैले भन्नु प्रार्थना। यहाँ अन्तरेसँग कुरा गर्दाखेरि भनेको छ, यहाँ याकूब यूहन्नासँग कुरा गर्दा भनेको छ यहाँ। तर बाइबलले भन्दछ यहाँ प्रार्थना गरिरहनु हुँदा नि, यहाँ बाइबलले के भन्दछ? उहाँले प्रार्थना गरिरहनु हुँदा, 29 पद, उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली झैँ चम्किएको जस्तो उज्यालो भयो। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन। सबैले भन्नु हालेलुया। सबैले भन्नु हालेलुया। जब हामी प्रार्थनाको समयमा प्रवेश गर्छौँ नि, हामी महिमाको लागि ढोका खोल्छौँ। यहाँ बाइबलले के भन्दछ? यीशु प्रार्थना गर्दै हुनुहुन्थ्यो। यीशु प्रार्थना गर्दै गर्नु हुँदाखेरि नि बाइबलले भन्दछ महिमित जीवन सुरु भयो। महिमित, the glorious moment, महिमाको क्षण, महिमित समय स्टार्ट भएको भन्छ बाइबलले।
यस कारणले गर्दा यीशुको जीवनबाट हामीले सिक्नु पर्ने कुरो चाहिँ के हो त भन्दाखेरि नि उहाँले नि सुन्नुहोस् है, the greatest lesson चाहिँ नि यदि हामीले ठुलो शिक्षा चाहिँ यीशुबाट सिक्ने हो भने नि यीशुले चाहिँ कतिबार प्रचार गर्नका लागि बन्द गर्नुभयो। सुन्नुहोस् है, कतिबार खानकै लागि पनि बन्द गर्नुभयो, कतिबार नि भिडहरूबाट यीशु अलग भएर जानुभयो, उहाँले कतिबार चेलाहरूलाई छोडेर जानुभयो, तर उहाँले जिन्दगीमा नि प्रार्थना नगरिकन दिन सुरु गर्नु भएन, प्रार्थना नगरिकन सेवकाई सुरु गर्नु भएन। बरु म मान्छेदेखि पर रहँ तर म प्रार्थना गरेर नै छाड्नेछु, मान्छेदेखि म पर गइछु, म प्रभुको अगाडि घुँडा टेक्छु, म प्रभुको अगाडि समय बिताउँदछु। सबैले मसँग भन्नु न आमेन। डाँडामा पो उक्लिनु भयो त। प्रार्थना गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि उहाँ उभिएर प्रार्थना गर्नुभयो, घुँडा टेकेर प्रार्थना गर्नुभयो, लम्पसार गरेर प्रार्थना गर्नुभयो। बाइबलले केही पनि भन्दैन, तर बाइबलले भन्दा उहाँ प्रार्थना गर्दै गर्नु हुँदाखेरि नि बाइबलले भन्दा महिमित, महिमित, सबैले भन्नु त महिमित। अनि मैले यो अध्ययन गर्दै गर्दाखेरि नि, म अध्ययन गर्दै गर्दाखेरि मैले आज बिहान यो मेडिटेट गर्दै थिएँ, यो वचनलाई मेडिटेट गर्दै थिएँ। म प्रचार गर्नुभन्दा अगाडि मेडिटेट गर्छु, मेरो दिमागमा यसलाई चाहिँ गाईले कुँडो खाएर नि त्यो उग्राएको जस्तो उग्राउने गर्ने गर्दछु। वचन चाहिँ आएर थपक्क नोट बनाएर प्रचार गर्दिनँ म। मैले यो अध्ययन गर्दै गर्दाखेरि नि मलाई घरि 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 पवित्र आत्माले एउटा कुरा याद दिलाउनु भयो कि हामी जसै यो 21 दिनमा प्रवेश गर्नेछौँ नि, हामी महिमित समयमा प्रवेश गर्नेछौँ। किनभने यीशुले प्रार्थना गर्दै गर्नु हुँदाखेरि बाइबलले भन्दछ उहाँ महिमित इन्भाइरोमेन्टमा, मुभमेन्टमा, क्षणमा प्रवेश गर्नुभयो उहाँ। तर अर्को व्यक्तिले नि त्यो महिमित क्षण गुमाएको छ। कसले थाहा छ? याकुब, यूहन्ना, पत्रुसले। बाइबलले के भन्छ? लु त 32 पद पढौँ त हामी। यहाँ बाइबलले के भन्दछ त? अब पत्रुस र तिनीसँग हुने निन्द्राले लट्ठ भएका थिए। भुसक विश्वासीहरू सुन्नु होला, तपाईलाई यो पाठ, यो वचनबाट आओस्, लेसन सिक्नुहोस्। प्रार्थना गर्ने व्यक्तिले महिमित क्षणमा प्रवेश गर्नेछ। भुसके कुम्भकर्णको मितहरू, टिभी हेर्नुको लागि निन्द्रा लाग्दैन, वचन पढ्नुको लागि निन्द्रा लाग्छ, प्रार्थना गर्नुको लागि निन्द्रा लाग्छ। त्यो व्यक्तिले चाहिँ महिमित समयलाई गुमाउनेछ। तर अब हामी त्यस्तो हुनु हुँदैन। हामीलाई प्रभुले राखिदिएको महिमामा हामी प्रवेश गरेर नै छाड्नेछौँ। सबैले मसँग भन आमेन। कहिले सम्भव हुन्छ? प्रार्थना गरेर बाटोमा हिँड्दा पनि प्रार्थना, हरियान्दै आला बासान्दा आला मान्दे, प्रभु धन्यवाद तपाईँलाई, प्रभु धन्यवाद, तपाईँले जे भन्नुभएको छ त्यो हाम्रो जीवनमा पुरा गर्दै हुनुहुन्छ। जब तपाईँको मुखले प्रार्थना गर्दै गर्दाखेरि नि तपाईँ चाहिँ मानिससँगको सम्बन्धमा होइन, परमेश्वरसँगको सम्बन्धमा हुँदछ। अनि जब परमेश्वरसँग कनेक्टेड भइरहेको छ नि मान्छे, ओ परमेश्वरसँग कनेक्टेड भएको मान्छेहरू अहिलेसम्म शक्ति बिना हिँडेको छ र? छैन, शक्ति भएर नै हिँडेको छ। के आशिष बिना हिँडेको छ र? आशिष भएर नै हिँडेको छ। के प्रमोसन बिना हिँडेको छ र? हिँडेको छैन। ती व्यक्तिहरूले प्रमोसन पाएर नै छाड्नेछ। किन? किनभने ती व्यक्तिहरू चाहिँ सुन्नुहोस् है, कहिले चाहिँ मण्डली नै म त्यो महिमापूर्ण घडीमा प्रवेश गर्दछ भने नि जब मण्डलीले नै प्रार्थना गर्ने व्यक्तिहरू उपलब्ध हुन्छ। मण्डलीमा प्रार्थना गर्ने व्यक्ति, प्रार्थना गर्ने व्यक्ति, सबैले भनौँ न प्रार्थना गर्ने। पहिला पहिला चर्च हामी जब जब सुरु सुरुमा पहिला चर्च जान्थे, चर्च जाँदाखेरि नि तपाईँलाई थाहा छ आधी घन्टा अगाडि आएर, एक घन्टा अगाडि आएर हामी प्रार्थना गर्थ्यौँ, प्रभु आज केही देखाउनुहोस्, आज केही बोल्नुहोस् हामीहरूसँग। हो, हामी कोयर ग्रुपको लागि प्रार्थना गर्थ्यौँ, प्रचारकको हामीले लिड गर्ने टाइम आउँदैन थियो, प्रचार गर्ने टाइम आउँदैन थियो, तर हामी घुँडा टेकेर प्रार्थना गर्थ्यौँ, प्रभु तपाईँले जोबाट वचन बोल्दै हुनुहुन्छ आज बोल्दै हुनुहुन्छ। जब यसरी प्रार्थना गर्थ्यो नि त्यतिखेर नि मिराकल भन्ने कुरो नि हाम्रो लागिलाई नि त्यो खाना खाएको जस्तो साधारण कमन थियो, हाम्रो लागिलाई कमन थियो। तर आजको मण्डलीमा किन कमन छैन भन्दाखेरि प्रार्थना गर्ने व्यक्ति छैन, प्रार्थना गर्ने व्यक्ति छैन। जब म पुलपिटमा आउँछु नि म त्यत्तिकै आउँदिनँ, म प्रार्थना गरेर आउँछु, प्रार्थना गरेर आउँछु। झन् आइतबार त बिहान हुने बित्तिकै त मेरो लागिलाई त ओहो 4 बजीसम्म नै मेरो मुखबाट हो कि अन्य भाषामा कि त नेपालीमा कि त अङ्ग्रेजीमा प्रार्थना गइरहेको हुन्छ। किन? किनभने प्रार्थना गर्ने व्यक्तिको जीवनमा चाहिँ यहाँ बाइबलले के भन्छ, यीशु चाहिँ प्रार्थना गरिरहनु हुँदाखेरि के भयो, महिमित समय स्टार्ट भयो।
सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, प्रार्थनाले तपाईलाई दर्शन देख्न र आत्मिकी आयामलाई खोल्न सजिलो गराउँछ। हेर्नुहोस् है, the prayer will ease you. हेर्नुहोस् है, यसले इजी बनाउँछ प्रार्थनाले। प्रार्थनाले तपाईलाई इजी बनाउँछ दर्शन देख्नका लागिलाई, आत्मिकी आयामहरू खोल्नका, स्पिरिचुअल रिलमहरू खोल्नका लागिलाई, स्पिरिचुअल इन्भाइरोमेन्टहरू खोल्नका लागिलाई के गर्छ? प्रार्थनाले चाहिँ सजिलो बनाइदिन्छ। तपाईलाई पत्यार लागेन? म बाइबलमा लिएर जान्छु, आउनुहोस् त, म तपाईलाई प्रेरित 10 अध्यायमा लिएर जान चाहन्छु। यहाँ बाइबलले के भन्दछ, हामी एकसाथ पढ्नेछौँ। रेडी? प्रेरित 10 अध्यायको 1 देखि 3 पदसम्म। यहाँ बाइबलले के भन्दछ? कैसा एक पद, कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटाली भन्ने के अरे इटली या भन्ने पल्टनका एक कप्तान भए थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे र तिनीले मानिसहरूलाई उदार साथ दान दिए। परमेश्वरलाई के गर्थे? सधैँ, सबैले भन्नु त, सधैँ भन्नुहोस् त, सधैँ के गर्थे? प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले के गरे? परमेश्वरको एउटा दूतलाई आफैतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। कर्नेलियस के गरिरहेको छ? प्रार्थना गर्दैछ। सबैले भन्नु त, प्रार्थना भन्नुहोस् त। हेर्नुहोस् है, प्रार्थना गरिरहेको छ। अनि जो व्यक्ति पनि प्रार्थनाको व्यक्ति छ नि, त्यसलाई चाहिँ सजिलो हुन्छ दर्शन देख्नका लागि। It will ease you to see the vision. यो बाइबलले के भन्दछ? तपाईँले पढ्नुहोस् त मजाले दुई पद। यहाँ बाइबलले के भन्दछ? तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवार परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदार हातले साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। 3 पदले के भन्दछ? तिनले दिउँसो 3 बजेतिर दर्शन स्पष्ट रूपले, बाइबलले के भन्दछ? He start getting the vision very clearly. परमेश्वरको ईश्वरीय दर्शन पाउनका लागिलाई नि प्रार्थनाको व्यक्ति हुन आवश्यक छ। सबैले भनौँ आमेन। आज कतिजनाले प्रार्थना गर्छ, अर्काले प्रार्थना गरी माग्छ, पास्टर मलाई प्रार्थना गरिदिनुहोस् ताकि म दर्शन देख्न सकौँ। अरूले गरेको प्रार्थनाले तपाईँलाई नि अभिषेक गराउला, तर यदि कर्नेलियस जस्तै नै तपाईँ चाहिँ हुनुहुन्छ भने नि सधैँ प्रार्थना गर्ने जीवनलाई तपाईँले कायम गर्नुभएको छ भने नि तपाईँलाई परमेश्वरको दर्शन देख्न नि सजिलो पर्छ। तपाईँ शरीरको प्र्याक्टिस भन्दा, शरीरको अभ्यास भन्दा, शरीरको अनुभव भन्दा नि माथि उठेर नि आत्मिकी अनुभवमा प्रवेश गर्नको लागि तपाईँलाई सजिलो पर्छ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। हेर्नुहोस्, ऊ कप्तान हो नि त। इङ्ग्लिसले भन्छ he is the regiment of Italian. कप्तान हो, सेन्चुरियन हो, सेन्चुरियन ऊ कप्तान हो। त्यत्रो हाई पोजिसनमा भएको व्यक्तिले पनि नि प्रार्थनाको जीवनलाई कायम गरेको छ, प्रार्थनाको जीवनलाई कायम गरेको छ हौ प्रिय। अनि उसले प्रार्थना मात्रै गरेको छैन, उसले के गरेको छ? दिने र प्रार्थना गर्ने सेवकालाई बराबरी लिएर गएको छ। कतिजना चाहिँ दिने हुन्छ, 1 मिनट प्रार्थना गर्ने व्यक्ति हुन्छ। हेर्नुहोस् है, कति चाहिँ प्रार्थना गर्ने हुन्छ, एकै पैसा पनि दिँदैन। तर कर्नेलियसकोबाट सिक्नुपर्ने कुरो चाहिँ के हो? दिने। हेर्नुहोस् है, तपाईँको दियाइलाई प्रार्थनाले प्रतिस्थापना भनेको रिप्लेस गर्न सक्नुहुन्न। It goes hand to hand. यो बराबर जान्छ। यसरी जाँदैछ भने दिने कुरा प्रार्थना गर्ने कुरा पनि यसरी नै जानुपर्छ। तपाईँ प्रार्थना गर्ने व्यक्ति अनि लोभी क्रिस्चियन हुनु हुँदैन। तपाईँ दिने व्यक्ति अनि प्रार्थना गर्न अल्छे क्रिस्चियन हुनु हुँदैन। त्यही भएर कर्नेलियसले नि क्लियरली प्रार्थना गर्ने सिजनमा 3 बजेको टाइममा जाँदै गर्दाखेरि बाइबलले के भन्दछ? स्पष्ट तरिकाले दर्शन देख्यो, दर्शन देख्यो। सबैले भन आमेन। म यो विचार गर्दैछु कि यो 21 दिनमा नि हाम्रो मण्डलीले दर्शन देख्नु सुरु गर्नेछ। यो 21 दिनको प्रार्थनामा नि महिमाको ढोकाहरू खोलिनेछ। हालेलुया। त्यति मात्रै होइन, परमेश्वरको अलौकिक कामहरू हाम्रो मण्डलीमा सुरु हुनेछ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। किनभने नि प्रार्थनाले नि दर्शन देख्नको लागि सजिलो बनाइदिन्छ। किनभने प्रार्थना भनेको त प्रभुसँग बातचित गर्नु हो नि त। मान्छेसँग बातचित गर्दा नि दर्शन देख्दैन, उसको समस्या तपाईँको पोल्टामा ल्याएर राखिदिन्छ। मान्छेसँग बात नगर्नु भन्ने चाहेको होइन मैले, गर्नुपर्छ। तर प्रभु यीशु ख्रीष्ट रिसाउनु भयो जब ह्युमन टु ह्युमन कनेक्सन ज्यादा भयो। यो सोसल मिडियामा त आमामामामा यो खाएको पनि खबर पठाउनै पर्छ, लाएको पनि पठाउनै पर्छ, सुतेको पनि पठाउनु पर्छ, उठेको पनि पठाउनु पर्छ, कामको पनि पठाउनु पर्छ, सबै कुरा पठाउनु पर्छ। सोसल मिडियाले प्रभुको वचन प्रचार गर्नुको लागि इजी पनि बनाइदिएको छ, तर क्रिस्चियनलाई अल्छे पनि बनाइदिएको छ। सोसल मिडिया म आफै पनि चलाउँछु, विरोध गरेको होइन मैले, तर मेरो उत्साह के छ भने नि ज्यादा मान्छेदेखि मान्छेसँगको सम्बन्धमा भन्दा पनि मान्छे र प्रभुसँगको सम्बन्धमा अगाडि बढ्न पर्छ। सबैले मसँग भन्नु आमेन। किनभने तपाईँको प्रार्थना त कहिले सुत्दैन नि त। यो प्रेयर will never sleep. जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि आत्मिकी लेभलमा काम गरिरहेको हुन्छ, गरिरहेको हुन्छ। जब तपाईँको मुखबाट नि प्रभु भन्ने शब्द जान्छ नि, त्यो चाहिँ स्पिरिचुअल एरियामा काम गरिरहेको हुन्छ। प्रार्थना कहिले सुत्दैन हौ प्रिय, कहिले सुत्दैन। तपाईँको प्रार्थनाले तपाईँको लागि काम गर्छ, मण्डलीको लागि काम गर्छ, आफन्तको लागि काम गर्छ, तपाईँको छुटकाराको लागि काम गर्छ। त्यही भएर आजको मण्डलीलाई नै कर्नेलियस जस्तो व्यक्ति चाहिएको छ। हालेलुया, हालेलुया, हालेलुया। कर्नेलियसले नि क्लियरली दर्शन देख्न थालेको छ। उसले परमेश्वरबाट भिजिटेसन पाएको छ। स्वर्गीयदूत भ्रमण गर्नु आएको छ। कर्नेलियस खोइ हो, कर्नेलियस खोइ हो भन्दै खोज्दै आएको छ। विश्वासी, अहिलेको विश्वासीहरू स्वर्गीयदूत खोइ हो, पवित्र आत्मा खोइ हो भन्दै विश्वासी पो जानु परेको छ। विश्वासीको काम प्रार्थना गर्ने हो। सबैले भनौँ मसँग भनौँ आमेन। जब क्रिस्चियनले चाहिँ नि प्रार्थना गर्ने जीवनलाई लामो समयसम्म नि कायम गर्छ नि, त्यो व्यक्तिलाई दर्शन देख्न सजिलो हुन्छ, प्रभुको भिजिटेसन पाउन सजिलो हुन्छ, प्रभुको दर्शन पाउन सजिलो हुन्छ। यो यसकोमा म गवाई जोडेर कसैलाई पनि भेदभाव गर्न चाहेको होइन, तर म एक दुईवटा गवाई दिन्छु तपाईँलाई। हाम्रो पास्टरनी आमा चन्द्रकला छेत्री, उहाँको प्रार्थनाको जीवन क्याम्पमा जस्तो थियो त्योभन्दा ज्यादा बढेर आएको छ। हेर्नुहोस् है, अमेरिका जस्तो यसो आरामको जिन्दगीमा उहाँको प्रार्थनाको जीवन कहिले घटेको छैन। अनि एक वर्ष जति भयो होला मैले अनुभव गरेको छु, उहाँले के भन्नुहुन्छ भने, पास्टर बाबु म यसो ढल्केर बसिरहेको छु, प्रभुको दर्शन नि मेरो आँखाको अगाडि आउँछ। प्रभुले के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, को व्यक्तिको लागि प्रार्थना गर्ने, प्रभुको दर्शन नि मेरो आँखाको अगाडि आउँछ। किनभने नि प्रार्थना गर्ने व्यक्तिलाई दर्शन देख्न सजिलो हुन्छ, सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ जब हाम्रो खड्की बहिनी र मिना बहिनीले यो 2020 मा ज्यादा उपवास बस्नुभयो, ज्यादा फास्टिङ बस्नुभयो र ज्यादा प्रार्थना गर्नुभयो। अनि म उहाँहरूले कौशिला र मलाई बताउनु भएको, खड्की बहिनीले मैले यस्तो दर्शन देख्न सुरु गरेँ, प्रभु मसँग अडिबल भोइसमा सुन्ने नै आवाजमा नै बोल्दै हुनुहुन्छ। पास्टर बाबु, पास्टर आमा मलाई यस्तो प्रभुले भन्नुभयो, यस्तो देखाउनु भयो। अनि मिनाले पनि दादा भाउजू यस्तो देखाइरहनु भएको छ, यसरी बोलिरहनु भएको छ। किनभने प्रार्थना गर्ने व्यक्तिले नि प्रभुको नि दर्शन पाउनुको लागि सजिलो हुन्छ, सजिलो हुन्छ। सबैले भन्दा सजिलो भन्नुहोस् त, कहिले हुन्छ? कर्नेलियसले चाहिँ प्रार्थना गर्ने जीवन चाहिँ कायम गरेको थियो नि त। सबैले मसँग भन्नु न आमेन, सबैले भन्नु न आमेन, सबैले भन्नु आमेन। त्यति मात्र होइन, हेर्नुहोस् है, कर्नेलियस त दर्शन देख्यो, जाऊ पत्रुसलाई बोलाऊ, अनि तिम्रो परिवार सबै मिलेर के गर, वचन सुन। कर्नेलियसले पठायो पनि, राम्रो राम्रो के अरे नोकरहरूलाई पठायो। अनि बाइबलले के भन्दछ आउनुहोस् त, त्यही प्रेरित 10 अध्यायको 9 पद पनि हामी पढौँ त, के भन्छ बाइबलले सुन्नुहोस् है।
भाइ के भन्दछ 10 अध्यायको 9 पद, भोलिपल्ट तिनीहरू आफ्ना यात्रामा त्यस सहरका नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ के गर्न, भाइहरू के गर्न, प्रार्थना गर्न। सबैले भन्छ प्रार्थना गर्न। घरको कौसीमा के गरे? उक्ले। कमान मण्डली हेर्नुहोस् ल, यहाँ पत्रुस नि चढेर कौसीमा चढेर जाँदैछ कि प्रार्थना गर्नको लागि जाँदै गर्दाखेरि नि उसले त दर्शन देख्न थाल्छ। स्वर्गीयबाट प्रत्येक जनावरहरू आउँदै उक्लिँदै चढ्दै उक्लिँदै चढ्दै उक्लिँदै चढ्दै उसको आँखा खुल्ला छ। प्रार्थना गर्ने व्यक्तिले नि दर्शन कति सजिलो देखेको, हेर्नुहोस् त कति सजिलो देखेको। आजको विश्वासीहरूले दर्शन नदेखेको, आत्मिकी क्षेत्रमा सजिलो नपसेको, कपाल समातेर जति नै प्रार्थना गर्दाखेरि पनि प्रभुको काम चाहिँ नदेखेको किन हो भन्दाखेरि छैन प्रार्थना। पास्टरले तपाईँको लागि प्रार्थना गरेर कति समय बाँच्नुहुन्छ? कति समय बाँच्नुहुन्छ? अब त हामी त दुध खाने बालक होइन त, हामी त अब आत्मिकी परिपक्व क्रिस्चियनमा परिवर्तन हुनुपर्छ। सबैले मसँग भन आमेन, सबैले भन हालेलुया। सुन्नुहोस् है, पत्रुसको नि आदत थियो 12 बजी 3 बजी प्रार्थना गर्ने आदत थियो। हेर्नुहोस् है, आदत भनेको के हो थाहा छ? मेरो नङ टोक्ने आदत छ। एक दिन म मलेसियामा गएर त्यहाँ त टोकिन रहेछु भनेर पछि एक भिडियो हेर्दै गएको त्यहाँको कि मजाले टोकिरहेको छ। यो मेरो आदत हो नि त, क्याब्रिनाको पनि आदत हो। यताउता हेर्छ कोही छैन, टोक्छ। यो आदत हो। 12 बज्यो, कमान पत्रुस घुँडा टेक्नुपर्छ, प्रभुलाई प्रार्थना गर्नुपर्छ। 3 बज्यो, घुँडा टेक्नुपर्छ। पत्रुसको लागि आदत थियो प्रार्थना, त्यही भएर सजिलो भयो त्यो दर्शन देख्नका लागि। कर्नेलियसको लागि आदत थियो। तपाईँलाई थाहा छ, जो मान्छेको आदत छ कम्ती खाने त्यसको भुँडी स्लिम हुन्छ। जो मान्छे जिममा गएर पनि वर्कआउट गर्छ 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 गर्छ, घरमा आदत चाहिँ यत्रो भाँडामा ल्याएर ड्याङ खाने आदत छ नि, त्यो आदतले काम गर्दैन। त्यो आदत भनेको के हो थाहा छ? यो आदत नि मेरो नङ टोक्ने नि, अहिलेको होइन नि, जति वर्ष भयो त्यति नै भयो नङ टोक्ने। मेरो नङलाई अहिलेसम्म नेल कटर चाहिएको छैन नि त, यो मेरो आदत हो। कर्नेलियसको नि 3 बजी प्रार्थना गर्ने आदत थियो। 3 बजी बज्यो, 3 बज्यो, मेरो काम छ होइन। उसले त्यो कामलाई नि टक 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 मिलाएर नि प्रार्थना गर्ने आदत बनाएको थियो। तपाईँको आदत के छ? 5 मिनट भयो फोन, कसैले म्यासेज गरेको हुँदैन, फोन, यता फोन उता फोन, अब हुँदा हुँदा टोइलेटमा पनि फोन। आदत के छ? आदत, आदत। कर्नेलियसको नि प्रार्थना गर्ने आदत थियो, ह्याबिट थियो। मेरो नङ टोक्ने ह्याबिट छ, आदत छ। ठक्क 3 बजी भइसकेपछि त नि कर्नेलियस के गर्थ्यो होला थाहा छ? कप्तानकै ड्रेसमा नि घुँडा टेकेर प्रार्थना गर्थ्यो। अनि एक दिन के भयो थाहा छ? घुँडा टेकेर प्रार्थना गर्दै गर्दाखेरि नि उसले स्वर्गीयबाट नि दर्शन पाए, दर्शन पाए। सबैले मसँग भन्नु त आमेन। पत्रुस नि आदत थियो, 3 बजी नै प्रार्थना, 12 बजी प्रार्थना गर्नको लागि कौसीमा उक्लिँदै गर्दाखेरि नि प्रार्थना गर्ने आदत भएको व्यक्ति नै जसै गर्दाखेरि पनि त्यो समयमा टुप्लुक्कै आउँछ, टुप्लुक्कै आउँछ। यीशुको नि आदत थियो प्रार्थना गर्ने, तर एउटै किसिम एउटै टाइम थिएन यीशुको। कोही बेला बिहान पनि प्रार्थना गर्नुहुन्थ्यो, कोही बेला 12 बजी पनि प्रार्थना गर्नुहुन्थ्यो, कोही बेला 3 बजी पनि प्रार्थना गर्नुहुन्थ्यो, कोही बेला 12 बजी राति पनि प्रार्थना गर्नुहुन्थ्यो। तर यीशुको पनि आदत थियो। सबैले मसँग भन्नु त आमेन। यीशुको पनि के थियो थाहा छ? आदत थियो। अनि प्रेरित 3 अध्यायमा हेर्नुभयो भने के छ थाहा छ? बाइबलले भन्छ 3 बजीतिर प्रार्थना गर्नुको लागि मन्दिरमा जाँदा नि पत्रुसले के गरे थाहा छ? त्यो गेटमा लङ्गडो व्यक्तिलाई देख्यो। अनि बाइबलले भन्छ प्रार्थना गर्ने समयमा पो जाँदै थिए त यिनीहरू, अनि उनीहरूले समस्यालाई देखे र प्रार्थना गर्ने बित्तिकै त्यो मान्छे हिँड्ने भयो।
प्रार्थनाको समयमा नि ठुलो ठुलो काम भएको छ। अनि बिली ग्राहमलाई प्रभुले कस्तो महान तरिकाले चलाउनु भयो यो संसारमा। करिबन 200वटा राष्ट्रमा नि उहाँ प्रचार गर्न जानुभयो। अनि उहाँले एक समय के भन्नुभयो थाहा छ? म कहाँ कि यहाँ प्रचार गर्नु किन सक्छु भने नि, करिबन 1000 भन्दा ज्यादा स्त्रीहरू चाहिँ अमेरिकामा मेरो लागि प्रार्थना गरिदिइरहेको छ। हाम्रो यस्तो छ? छैन नि, छैन नि, होइन? कस्तो प्रार्थना गर्छ थाहा छ? पास्टर बाबुले प्रभु आइतबार चाहिँ आधी घन्टा मात्रै बोलोस् है, त्यस्तो पो प्रार्थना गर्छ त विश्वासीले त। अनि त्यही भएर कोही कोही बेला म अलिक लामो नै बोली पठाउँछु। तपाईँको प्रार्थना चाहिँ नि प्रभु गीत चाहिँ दिँदै हुनुहुन्छ, पास्टरलाई प्रयोग गर्नुहोस्। हालेलुया। कोयर ग्रुपलाई प्रयोग गर्नुहोस्, हो क्यामेराम्यानहरूलाई प्रयोग गर्नुहोस्, टेक्निसियनहरूलाई प्रयोग गर्नुहोस्। जब हामी यस्तो भन्छौँ नि, परमेश्वरको महिमाको बादल चाहिँ हाम्रो जीवनमा देखा पर्छ। आमेन। यस्तो क्षण आओस् कोयर ग्रुप, म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। जब तपाईँले आराधना गर्दै गर्दाखेरि नि मान्छे धुरु धुरु रोस्, हाँस्न थालोस् प्रभुको उपस्थितिमा। त्यो क्षणमा प्रवेश गर्नुपर्छ। अनि त्यो कहिले सुरु हुन्छ थाहा छ? गाएर मात्रै होइन, जब प्रार्थना गर्ने आदत हुन्छ। जब प्रार्थना गर्ने आदत हुन्छ नि, क्लियरली उनीहरू आत्मिक वातावरणमा प्रवेश गर्छ। सबैले मसँग भनौँ न आमेन। पत्रुस नि पवित्र आत्माले भरिएको थियो। पत्रुस नि चेलाहरूमा सबभन्दा शीर्ष थियो। पत्रुस चाहिँ one of the gifted speaker हो। यस्तो वचन बोल्थ्यो नि, एकै तालमा नि 3000ले ग्रहण गर्यो। 3000ले। कस्तो चाहिँ वक्ता थियो। र पनि उसले प्रार्थना गर्ने जीवनलाई इन्कार गरेन, कायम नै गर्यो। हामी विश्वासी के भएको छ थाहा छ? फेसबुकमा 5000 लाइक भयो भने पनि ओहो प्रार्थना गर्ने कुरालाई भुल्छ हामी, भुल्छ। तर मेरो तपाईँलाई के उत्साह छ भने नि, पत्रुसको 12 बजी प्रार्थना गर्ने आदत थियो, कस्टम थियो उसको, परम्परा थियो उसको। अनि यीशुको पनि नि बाइबलले भन्छ यीशुको आदत थियो भन्छ, आदत थियो प्रार्थना गर्ने। तपाईँको पनि टाइम बनाउनुहोस्। मेरो टाइम जहिले बिहान हो, अनि म कौशिलालाई हेर्ने गर्छु, बरु खाँदा खाँदैन, 12 बजीको पनि खाँदैन, तर उसले प्रार्थना गरेकै हुनुपर्छ, प्रार्थना गरेकै हुनुपर्छ उसले। मैले आजसम्म कौशिलालाई प्रार्थनामा कम्प्रोमाइज गरेको देखेकै छैन लु, देखेकै छैन लु। तर कतिजना हाम्रो कमी कमजोरीहरू चाहिँ के छ भन्दा भार आउँदा प्रार्थना गर्छौँ हामी, अगाडि पुलपिटमा उभिनुको लागि प्रार्थना गर्छौँ। तर मेरो उत्साह छ, कर्नेलियसकोमा नि प्रार्थना गर्ने आदत थियो, अनि उसले नि क्लियरली आँखा ओपन गरी गरी पनि नि स्वर्गीय दूतलाई देखेको छ। आमेन। पत्रुसले के गरे थाहा छ? प्रार्थना गर्ने वातावरणमा उसले स्वर्गीय दूतलाई देखेको छ, उसले स्वर्गीयबाट दर्शन पाएको छ। सबैले मसँग भनौँ न आमेन। मलाई बाइबलमा साह्रो मनपर्ने व्यक्ति एकजना चाहिँ दानियल हो। दानियलको समयमा नि एउटा उर्दी जारी भयो। त्यहाँको राजा दारालाई बाहेक अरू कसैलाई पनि आराधना गर्न पाइँदैन, अरू कसैलाई पनि प्रार्थना गर्न पाइँदैन। अनि त्यहाँका कारिन्दारहरूले दानियललाई फसाउनका लागिलाई यो उर्दी ल्याउँदछ। अनि यदि परमेश्वरलाई पूजे र दारा राजालाई बाहेक अरू कसैलाई पनि दण्डवत गर्यो भने के हुन्थ्यो? सिंहको खोरमा लगाइदिन्थ्यो। झट्टै कान सुन्यो दानियलले। तर दानियलले साह्रो मजाको कुरो के गरेको छ भने आउनुहोस् त दानियल 6 अध्यायमा जाउँ त हामी। ओहो, कतिजना आशिष हुँदै हुनुहुन्छ यो वचनबाट? हालेलुया। कतिजना मण्डली परिवार यदि आशिष हुँदै हुनुहुन्छ भने ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हालेलुया। ल आउनुहोस् त, बाइबलले के भन्दछ? दानियल 6 अध्यायको 10 र 11 पद हामी पढ्नेछौँ। पाउनुभयो? ल पाउनुभयो भने आमेन भनिदिनुहोस्। ल 10 पद, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए। तिनले आफ्नो घरका माथिल्लो तलाका कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थियो। पहिला जस्तै तिनले दिनमा 3 पल्ट के गर्थे? घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै के गर्थे? प्रार्थना गर्थे। के गर्थे अरे? तब ती मानिसहरूले मानिसहरूका समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागिलाई प्रार्थना गरिरहेको उनीहरूले के गरे? भेटाए। सुन्नुहोस्, दानियलले के सुन्यो थाहा छ? अब त राजालाई दण्डवत गरेन भने त तपाईँलाई सिंहको खोरमा लगाइदिन्छ। तर उसको जे आदत थियो नि पहिला, समस्यामा प्रवेश गर्नुभन्दा अगाडि पनि उसको आदत बदलिएको छैन, बदलिएको छैन। कुनै मान्छेको नि आदतले मात्रै उसलाई सफल बनाउँछ, आदतले मात्रै सफल बनाउँछ। म कहिले पनि प्रचार गर्नको लागि बाइबल पहिला पढ्दिनँ, पहिला म मेरो लागि पढ्छु, किन मैले यो आदत बनाएको छु। हेर्नुहोस् है, आदत बनाएको छु। हाम्रो कौशिलाको आदत छ, उसले के अरे पानी पिउँदैन, केही पिउँदैन, पहिला उसले प्रार्थना गर्नुपर्छ। मैले अब वरिपरि मैले जतिजनाको देखेको छु, मैले चन्द्रकला पास्नी आमाको के देखेको छु, बरु बेलुकासम्म केही खाँदैन, प्रार्थना गर्नु नै पर्छ। अनि यहाँ दानियलको पनि के थियो, दिनमा 3 चोटि प्रार्थना गर्ने आदत थियो। अनि बाइबलमा नि सबभन्दा एकुरेट भविष्यवाणी गर्ने अगमवक्ता को हो थाहा छ? दानियल हो। यीशुको जे दानियलमा गरेको भविष्यवाणी छ नि, त्यो भविष्यवाणी बुझ्नु प्रकाशमा आउनुपर्छ हामीले। त्यति एकुरेट भविष्यवाणी गरेको छ। किन? किनभने दानियलकोमा यरूशलेमतिर फर्केर 3 चोटि प्रार्थना गर्ने, समस्याले उसलाई घेर्न आँट्दैछ र पनि आदत फेरेको छैन। हाम्रो चाहिँ समस्या आउने बित्तिकै के हुन्छ? आदत फेरिहाल्छ, आदत फेरिहाल्छ। त्यही भएर आज 30 मिनट प्रार्थना गरेर कस्तो प्रार्थना गर्छ 30 मिनट, आमा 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 आमा, यो कोठामा उही मात्रै छ कि जस्तो हुन्छ। फेरि भोलिपल्ट 3 मिनटमा झर्छ। अनि त्यस्तो व्यक्तिलाई नि गाह्रो पर्छ स्वर्गीयको दर्शन पाउनका लागिलाई, गाह्रो पर्छ। तपाईँ आधी घन्टा प्रार्थना गर्ने भने आधी घन्टा गर्नुहोस् जहिले पनि। मेरो बिहान उठेर 1 घन्टा प्रार्थना गर्ने मेरो आदत हो। चाहे म 4 बजे उठौँ 5 बजीसम्म म प्रार्थना गर्छु, चाहे 5 बजे उठौँ म 6 बजीसम्म प्रार्थना गर्छु, चाहे 6 बजे उठौँ 7 बजे म प्रार्थना गर्छु नै गर्छु। मेरो आदत हो यो। जब म आदत चाहिँ बिल्डअप गर्छु प्रार्थना गर्नका लागिलाई नि, दर्शन देख्नको लागि सजिलो हुन्छ। सबैले भन्नु न आमेन। दर्शन देख्नको लागि के थाहा छ? सजिलो हुन्छ। यीशु कस्तो प्रचार गर्नुहुन्थ्यो होइन, भिडबाट टक्कै छुटिएर प्रार्थना गर्न जानुहुन्थ्यो। तपाईँले हेर्नुहोस् त, मत्ती 14 अध्यायमा पढ्नुहोस् त, यीशुले 5वटा रोटी र 2टा माछाबाट कत्रो खतरा काम गर्नुभयो। तर बाइबलले के भन्छ? चेलाहरूलाई बिदा गर्नुभयो, भिडहरूलाई बिदा गर्नुभयो र डाँडामा गएर प्रार्थना गर्नु हुँदाखेरि त बिहानको 3 बजिसकेको थियो। आज हामीलाई नि कहिले मान्छे गिर्छ थाहा छ? जब पैसा कमाउँदै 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 जान्छ नि, उसको अब चाहिँ के हुन्छ, मेरो जिन्दगी सेटअप भयो, अनि उसले प्रार्थना गर्ने कुरोलाई घटाउँछ। डेन्जर हो त्यो, डेन्जर हो। अमेरिकामा नि डेन्जर क्रिस्चियनहरू पो छ त अहिले। पहिला पहिला नि आमामा अमेरिकामा कति जागृति सम्मेलन हुन्थ्यो, एउटै हुँदैन अहिले, एउटै हुँदैन। त्यही व्यक्ति हो क्याम्पमा नि 1 घन्टा प्रार्थना गराएलाई कति गाह्रो पनि लाग्दैन थियो। अहिले उसलाई 10 मिनट प्रार्थना गर्नुको लागि ओहो काँडा उम्रेर आउँछ, काँडा उम्रेर आउँछ। मेरो तपाईँलाई उत्साह छ, दानियल नि त्यत्रो प्रफेट हुँदा पनि प्रार्थना गर्नु छोडेन, छोडेन। मैले दानियल छेत्रीले एक दिन गवाई भनेको सुनेको, उहाँहरूको चर्चकोले नि 40 दिनको उपवास बस्दै गर्दा बस्दै गर्दा बस्दै गर्दा बस्दै गर्दा बस्दै गर्दा के अरे नि उहाँलाई त नि प्रार्थना गर्दा गर्दा छरङ के भयो भयो, उहाँले त आँखा उग्रिरहेको छ, तर पनि उहाँले त यस्तो उहाँहरूको मण्डलीको लागिलाई, उहाँहरूको सेवकाईको लागिलाई नि दर्शन देख्न थाल्नुभयो।
मेरो तपाईँलाई उत्साह छ, तपाईँको प्रार्थना गर्ने बानी 30 मिनट छ भने नि नघटाउनुहोस्, बरु बढाउनुहोस्। आदत बिल्डअप गर्नुहोस्, आदतलाई निर्माण गर्नुहोस्। दानियलले प्रफेट त्यतिकै भएको होइन नि, प्रार्थना गर्ने बानी थियो उसको, प्रार्थना गर्ने आदत थियो। कर्नेलियसको घरमा नि स्वर्गीयको दर्शन त्यतिकै आएको होइन नि, किनभने कर्नेलियसको 3 बजी प्रार्थना गर्ने आदत थियो। सबैले भन्नु न आमेन। पत्रुसको नि त्यत्तिकै प्रभुले खतरा सेवकाईको लागि प्रयोग गर्नु भएको होइन नि, ऊ गिफ्टेड स्पिकर भएर के भयो नि, 12 जना चेला मध्येमा एकजना चेला ऊ पनि हो, के भयो नि, पवित्र आत्मा पेन्टिकोसको दिनमा हो ऊ भरिएको थियो र पनि के भएर नि, यदि उसले प्रार्थनाको जीवनलाई कायम गरेको थिएन भने नि जिन्दगीमा प्रभुले उसलाई प्रयोग गर्नुहुन्न थियो। अनि म आज मण्डलीलाई नि यो उत्साह गर्न चाहन्छु कि तपाईँको घर चाहिँ प्रार्थनाको घर छ कि डाकुको अड्डा छ? डेन्जर हो। यीशुले मन पराउनु भएन। मान्छेदेखि मान्छेसँगको कनेक्सन ज्यादा भएको छ अहिले, ज्यादा भएको छ। हेर्नुहोस् त, कति विश्वासीहरू गाडी नकिनिन्जेलसम्म सङ्गतिमा क्या धेरै उयो हुन्छ, तर गाडी किनिसकेपछि के हुन्छ, आज यो स्टेट, अर्को हप्ता चर्च आउँछ, फेरि अर्को स्टेट। ह्युमन टु ह्युमन ज्यादा भयो, मान्छेदेखि मान्छेसँग कनेक्सन ज्यादा भयो, ज्यादा भयो। अनि यसले परमेश्वरको महिमा ल्याउँदैन। नजानु भनेको होइन, जानुपर्छ, जानुपर्छ। तर परमेश्वरको दर्शन देख्ने व्यक्तिको नि प्रार्थना गर्ने आदत चाहिँ निर्माण हुनुपर्छ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन। आजको क्रिस्चियनहरूको भनाइ के छ? पास्टर विनय तपाईँ पो फुल टाइम मिनिस्ट्री हो त, तपाईँ पो पास्टर हो त प्रार्थना गर्ने, हामी त 8 घन्टा 10 घन्टा काम गर्छौँ। मलाई पर साइडमा राख्नुहोस्, यीशुलाई हेर्नुहोस् न, यीशुभन्दा बिजी हुनुहुन्छ तपाईँ? यति बिजी स्केजुलमा त यीशुले प्रार्थना गर्ने बानीलाई निर्माण गर्नु भएको थियो। सबैले भन्नु न आमेन। तपाईँको नि काम 8 घन्टा हो 10 घन्टा हो भने नि एटलिस्ट आधी घन्टा 45 मिनट 1 घन्टा प्रभुलाई दिनुहोस्। तपाईँको काम 4 बजी हो भने सम्म हो भने 6 बजी आएर प्रार्थना गर्ने बानीलाई निर्माण गर्नुहोस्। सबैले भन्नु आमेन। त्यही भएर यो उपवासमा चाहिँ बेलुका बेलुका प्रार्थना हुन्छ। भोकै बस्नु मात्रै उपवास होइन, प्रार्थना बिनाको उपवास नि त्यो भोक हडताल मात्रै हो। हालेलुया, हालेलुया। यीशुभन्दा बिजी हुनुहुन्न। यीशु सुतिरहेको बेला मान्छेले ढक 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 पार्दै आउँथे। यीशु वचन सुन्ने तपाईँको, यो रोगी आएको छ निको पारिदिनु पर्यो, तपाईँको दाजुभाइहरू आएको छ यहाँ के अरे भेट्नका लागि आएको छ। यीशु आज यो गाउँमा, यीशु त्यो गाउँमा, यीशु त्यो गाउँमा, यीशु त्यो गाउँमा प्रचार गर्नको लागि बिजी स्केजुलमा पनि नि उहाँको प्रार्थना गर्ने आदत थियो। बरु भिडलाई एकतिर लगाइदिनुहुन्थ्यो, हो प्रचार गर्दा गर्दा बिचबाट छोडेर जानुहुन्थ्यो प्रार्थना गर्नका लागिलाई, प्रार्थना गर्नका लागिलाई। मलाई कतिजना मान्छेले भने जुममा प्रचार गर्नका लागिलाई मैले 2020मा 5वटा 6वटा 7वटा 8वटा बाइक नि प्रचारै गरिनँ मैले। म प्रभुको उपस्थितिमा हुन चाहन्छु। I want to be a temple of God where the prayer warrior will be praying. म त्यस्तो मन्दिर बनिन चाहन्छु जहाँ प्रार्थनाको योद्धाले प्रार्थना गरिराख्छन्। सबैले भन्नु आमेन। किनभने प्रार्थनाले दर्शन देख्नका लागि इजी बनाउँछ। सबैले भन्नु आमेन। आत्मिकी वातावरण खोल्छ। त्यही भएर यीशुले के भन्नुभयो? मेरो मन्दिरलाई मन्दिर राख, डाकाको ओडार नबनाऊ। अनि यो चुनौती छ तपाईँलाई के आज तपाईँ प्रार्थना बिनाको जीवनबाट डाकाको ओडार जस्तो बनाउँदै हुनुहुन्छ कि यो मन्दिरलाई प्रभुको उपस्थितिमा प्रार्थना गर्ने ठाउँ बनाउँदै हुनुहुन्छ? यो मेरो तपाईँको लागि च्यालेन्ज छ। आज हामी भोलिदेखि 21 दिनको उपवास बस्दैछौँ। हामी त्यो महिमाको समयलाई लिएर आउँ। महिमा हराएको होइन, महिमा यही नै छ। हेर्नुहोस् है, चुम्बकलाई नि, यो चुम्बक भयो अरे, यो फलम भयो अरे, यति टाढाबाट नि यही नै छ, तर पनि यसले ल्याउन सक्दैन। तर नजिक ल्याउनुहोस् त, यसले के गर्छ? ठक्कै टाँसिन्छ। प्रार्थना पनि त्यस्तै हो। यी नै छ प्रभुको महिमा, यी नै छ भिजिटेसन, यी नै छ स्वर्गीयको दर्शनहरू, यी नै छ परमेश्वरको चङ्गाईहरू, यी नै छ प्रभुको आशिषहरू, यी नै छ आत्मिकी क्षेत्रमा। त्यही भएर त प्रार्थना गर्दा आत्मिकी क्षेत्रमा जान्छ त। तपाईँको आवाज जाँदै गर्दाखेरि त कुनै आकारमा जाँदैन नि त, तपाईँको आवाज त आत्मिकी क्षेत्रमा जान्छ। जब आत्मिकी क्षेत्रमा जान्छ, आत्मिकी क्षेत्रमा लडाइँ भइरहेको हुँदछ। अनि जब त्यो प्रार्थना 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 आत्मिकी क्षेत्रमा जान्छ नि, शैतानले कहिले पनि कहिले पनि त्यो प्रार्थनालाई रोक्न सक्दैन। किन? किनभने हामीले गरेको प्रार्थना यीशुको नाममा हामी गर्दछौँ। सबैले मसँग भन्नु आमेन। यस कारणले गर्दा मेन्टेन यीशुले के अरे कायम गर्नुभयो प्रार्थना गर्ने जीवनलाई। हेर्नुहोस् है, यीशुले कायम गर्नुभयो। एक समय एकजना प्रभुको दास हुनुहुन्छ, के अरे मैले नाम भुलि पठाएँ, इङ्ल्यान्डको हो उहाँ। एक दिन कसै जर्नलिस्टले भन्यो, हामी तपाईँकोमा बिहानै यो के अरे इन्टरभ्यू लिनुको लागि आउन चाहन्छौँ भनेर भन्यो। अनि यो व्यक्तिले, यो प्रभुको दासले के भन्यो, मेरो एपोइन्टमेन्ट छ 4 बजी भन्यो। छक्कै पऱ्यो यो मान्छे त, 4 बजी पनि कसो एपोइन्टमेन्ट हुन्छ? उसले भन्यो, मेरो एपोइन्टमेन्ट मानिससँग होइन प्रभुसँग। भन्न सक्छ? अहिले त हाम्रो एपोइन्टमेन्ट खालि मोबाइलसँग हुन्छ, खालि मोबाइलसँग हुन्छ। अनि यो मोबाइलबाट शक्ति बग्दैन, शक्ति जान्छ, शक्ति जान्छ। त्यही भएर मेरो उत्साह छ तपाईँलाई, आदत निर्माण गर्नुहोस् प्रार्थना गर्ने। प्रार्थना गर्थे दाउदले, राजा जस्तो मान्छेले त 7 चोटि गर्थे। तपाईँ राजा हो र? राजा हो होइन नि। दानियल त्यस्तो के अरे राजाको उच्च ओहदामा बसेको व्यक्ति, र त बाइबलले के भन्दछ, उसले 3-3 चोटि प्रार्थना गर्ने आदत निर्माण गरेका थिए। म त यही त भन्दिनँ, तपाईँ बिहान प्रार्थना गर्नुहुन्छ, गर्नुहोस्, त्यो प्रार्थनालाई कहिले पनि नबदल्नुहोस्, समयलाई नबदल्नुहोस्, नबदल्नु। म देख्ने गर्ने गर्छु है, प्रार्थनाको समयमा कहाँ कहाँको एपोइन्टमेन्ट बनाइरहेको हुन्छ। प्रार्थनाको शुक्रबारको प्रार्थना कोही वालमार्ट गइरहेको हुन्छ, कोही गाडी कुदाइरहेको हुन्छ। यहीँबाट थाहा हुन्छ नि हामीलाई को प्रार्थनामा सिरियस छ भने। स्वर्गीयलाई यहीँबाट थाहा हुन्छ नि को चाहिँ प्रार्थनामा सिरियस छ भनेर। त्यही भएर प्रार्थना गर्ने टाइमलाई निर्धारण गर्नुहोस्, निर्धारण गर्नुहोस्। म यति बजी प्रार्थना गर्छु, गर्छु, गर्छु। सबैले भन्नु त आमेन, गर्छु। जब म क्याम्पमा थिएँ नि, म 10 कक्षा पढिन्जेलसम्म क्याम्पमै नै थिएँ। त म के गर्थेँ भने स्कुलबाट आउने बित्तिकै म चर्चमा गएर प्रार्थना गर्थेँ। त्यो मेरो आदत थियो, आदत थियो। आज म बिहान केही कुरो नखाइकन, केही नगरिकन पहिला मैले 1 घन्टा प्रार्थना गर्नु नै पर्छ, गर्नु नै पर्छ। अनि यो अहिले म फुल टाइम मिनिस्ट्रीको लागिलाई त मेरो समयमा मेरो लागिलाई पर्याप्त समय छ। तर यो बानी नि मैले अहिले मात्रै आदत बसाएको होइन। म दुईटा काम गर्दाखेरि, निरु बहिनीलाई थाहा छ, म एयरपोर्टमा काम गर्दाखेरि र 7-11 दुईटै ठाउँमा काम गर्दाखेरि पनि म 1 घन्टा प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ। किनभने त्यो आदतले मात्रै नि स्वर्गीयलाई निश्चयता दिन्छ, तपाईँको लागिलाई दर्शन पठाउने कि नपठाउने सजिलो गराइदिन्छ। सबैले भन्नु, मसँग भन्नुहोस् त आमेन। सजिलो, सबैले भन्नु त सजिलो। आजदेखि प्रार्थना गर्ने आदत बसाउनुहोस्। बानी चाहिँ कोही बेला के हुन्छ थाहा छ? चेन्ज हुन्छ। एक दिन एक हप्तासम्म त शाकाहारी हुन्छ, डाइट गरेको अरे। अर्को हप्ता अर्को कुन चाहिँ स्टेटमा जान्छ, बार्बिक्यू गरेको देखेको देखेछ, देखेको देखेछ। अनि उसलाई त के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ, साइडमा जा, डाइटिङ लिएर आऊ, यता कोक पनि ल्याऊ, चटनी पनि ल्याऊ, सुँगुरको मासु पनि ल्याऊ, एकदम बोसो भएको लिएर आउने। तर आदत चाहिँ जाँदैन। मेरो नङ टोक्ने बानी होइन, यो आदत हो, आदत हो। नङ नटोक्नुहोस् भन्छु म चाहिँ, तर म टोकी पठाइहाल्छु। धेरैले छुटाउने प्रयास गरे, तर पनि अहिलेसम्म छुटे। यो आदत भयो मेरो। प्रार्थना गर्ने पनि आदत बनाउनुहोस् अनि हेर्नुहोस् त प्रभुले तपाईँको जीवनमा कसरी काम गर्नुहुनेछ। आउनुहोस् वचनको लागि ताली बजाएर हामी धन्यवाद दिनेछौँ। कमान मण्डली।
आदरणीय दर्शकवृन्द, आजको वचनको सेवाबाट बिदा लिनुभन्दा अगाडि आदरणीय पास्टर विनय भण्डारीज्यूद्वारा लिखित तनावपूर्ण जीवनलाई कसरी सामना गर्ने भन्ने पुस्तक बजारमा आइसकेको छ। यदि तपाईँ पनि यो पुस्तक लिन चाहनुहुन्छ या पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिइएको ठेगाना जिमेल, फेसबुक, वाट्सएप या मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्। धन्यवाद।
आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।